10 वर्ष 12 वर्ष अगाडिदेखि मैले उहाँलाई चाहिँ निरन्तर सामाजिक सञ्जालमा मैले देखिराखेको र मैले उहाँलाई फलो गरिराखेको र उहाँको न्यायको सवालमा, समानताको सवालमा र वास्तविक विषयवस्तुको सवालमा उहाँको त्यो कडा चर्को सङ्घर्ष हामीलाई अत्यन्तै मन पर्यो। या मलाई व्यक्तिगत तर्फबाट भन्नुपर्दा मलाई अत्यन्तै मन परेको। यहाँको तपाईँहरू त स्थलगत रूपमा यहीँ हुनुहुन्छ, तर हामी परदेशमा बसेर भए पनि यी धरानका विभिन्न गतिविधिदेखि लिएर यो सर्दु सेउदीको इस्युमा उहाँको चाहिँ नि अभियानमाथि जुन किसिमको एउटा निकै नै चर्को दमन भयो, त्यतिखेर पनि हामी निकै भावविह्वल भयौँ र यो समाजलाई चाहिने, यो देशलाई चाहिने र यो भूगोललाई चाहिने र यो देशको राजनीतिमा हुनुपर्ने आवश्यकपूर्ण विषयवस्तुहरू उठाउँदाखेरि एक किसिमले कहिलेकाहीँ राज्य कुनै न कुनै ढङ्गले अलिकति फरक तरिकाले जो अनुचित ढङ्गबाट प्रस्तुत भइरहँदाखेरि उहाँ एक्लो हुनुहुन्छ, यो तर सधैँ एक्लो हुनुहुन्न। यो हिसाबले यदि राज्य यो हिसाबले लाग्छ भने उहाँको पक्षमा हामी सबै चाहिँ एकजुट हुनुपर्छ र वास्तवमा हुनुपर्ने, समाजमा हुनुपर्ने आवश्यकता र प्रवृत्ति यी विषयहरूमा हामी सचेत हुनुपर्छ भन्ने हिसाबले हामी लामो समयदेखि म उहाँलाई हेरिराखेको छु। झन् साह्रो चाहिँ नि उहाँले चाहिँ नि अब यो 2079को चाहिँ स्थानीय सरकार प्रमुख हुनुभयो, त्यस पछाडि उहाँको लोकप्रियता विश्वमा चाहिँ नि अवगत भयो, विश्व छायो। त्यस पछाडि अझै हामी उहाँप्रति भावनाले अझै हामी नजिक भयौँ। त्यस पछाडि अब पार्टी नै दर्ता भइसके पछाडि हामी झन् धेरै उत्साहित भयौँ र त्यस क्रममा चाहिँ तपाईँको मैले यो गत फागुन 21 को चुनावमा पनि लगभग 30,000 समथिङ तपाईँहरूको चाहिँ चुनावी स्टिकरहरू पनि मैले स्पोन्सर गरिदिएँ। लगायत चाहिँ अब अहिलेको उहाँको अभियानमा अनि यो दार्चुलामा चाहिँ ट्विन विस्थापित गरेर झोलुङ्गे पुल निर्माण गर्ने कुरामा पनि मैले चाहिँ सहजीकरणको भूमिका र उहाँहरूलाई यो वातावरणमा मेरो जति पनि साथीहरू हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, उहाँहरूलाई कन्भिन्स गरेर बाटो यो हो है भन्ने कुरामा मैले चाहिँ नि मेरो तर्फबाट हुने भूमिका निर्वाह गरिराखेको छु।
तपाईँ बस्ने देशमा थुप्रै नेपाली दाजुभाइहरू काम गरिरहनु भएको छ होइन, एउटा बाध्यता पनि हो होइन, रहर होइन। तर जति पनि तपाईँले भेटेका साथीहरू होइन, विभिन्न जिल्लाकोहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हर्क साम्पाङप्रति हेर्ने दृष्टिकोण होइन, हर्क साम्पाङप्रति चाहिँ के भनिरहनु भएको छ?
उहाँहरूले आफ्नो बुझाइको स्तरको आधारमा, उहाँहरूकोले देख्नु हेर्ने दृष्टिकोण बुझाइको आधारमा चाहिँ त्यो निहित छ। जसले सकारात्मक हिसाबले बुझ्नु भएको छ, उहाँहरूले वास्तवमा देशलाई चाहिएको नेता र यो देशलाई एउटा चाहिँ स्वाधीनताको स्ट्यान्डमा उभ्याउने कुरामा, सम्प्रभुताको चाहिँ एउटा स्ट्यान्डमा उभ्याउने कुरामा, स्वाभिमानको स्ट्यान्डमा उभ्याउने कुरामा जो व्यक्तिले बुझ्नु भएको छ र जो माटोप्रति माटोको चाहिँ अथाह उहाँप्रतिको चाहिँ नि एउटा चाहिँ नि मोह र महिमा जो जसले बुझ्नु भएको छ उहाँहरूले अत्यन्तै धेरै मन पराउनुहुन्छ। तर एउटा चाहिँ नि सतहीको राजनीतिलाई र चाहिँ नि पपुल्यारिटीलाई मात्रै फेरि जसले हेर्नु भएको छ उहाँहरूले स्वभावैले मन पराउनुहुन्न। यो स्वदेशदेखि विदेशमा एउटै परिपाटी देखिन्छ अहिले चाहिँ।
हजुर, अब जुन अहिले स्टेटसको निकै सामाजिक सञ्जालमा भाइरलै भएको छ, विभिन्न व्यक्तिहरूको होइन विचारहरू हामी सुन्नमा आउँछ होइन, कति विरोधीहरूको आइरहेको छ भने कोही समर्थकहरूको पनि आलोचनाहरू आइरहेको हामी देख्न सक्छौँ होइन। तपाईँले चाहिँ हर्क साम्पाङको जुन स्टेटसले कसरी हेर्नुभएको छ र प्रतिपक्ष र सत्तापक्ष भनेको चाहिँ सत्तापक्षले सही ट्र्याकमा चाहिँ सरकारलाई सञ्चालन गरेन भने चाहिँ प्रतिपक्षको खबरदारी र सचेत गराउने काम हो होइन। संसद सदन चाहिँ नचलिरहेको अवस्थामा चाहिँ हर्क साम्पाङले चाहिँ सामाजिक सञ्जाल प्रयोग गरेर स्टेटस मार्फत चाहिँ खबरदारी गरेको भन्ने खालको बौद्धिक लेभलको बुझाइहरू पनि छ। यसलाई चाहिँ तपाईँ एउटा सचेत नागरिकको हिसाबले कसरी हेर्नुभएको छ? गलत छ कि सही छ?
अब कुनै पनि विषयवस्तुलाई जनस्तरमा पुर्याउनको लागि र सचेतनाको विकास गर्नको लागि निश्चित बौद्धिक स्थानमा हामीले बौद्धिक कुरा गरेर मात्रै हुँदैन। अहिलेको आधुनिक युगमा यो सामाजिक सञ्जालको चाहिँ एउटा यो प्रविधिको कारणले यसको सुविधाको सहजताबाट हामीले हरेक ठाउँमा पुर्याउनुपर्छ। र स्ट्याटस लेखौँ भन्ने कुरामा तपाईँले राम्रो प्रश्न गर्नुभयो। स्ट्याटस लेख्ने भन्ने कुरा जायज हो कि नजायज हो, कुरा यसमा छ। यदि हामीहरूले आजसम्म हेर्दाखेरि यहाँ कुनै चाहिँ नि गाली गर्यो, यो गर्यो भन्ने खालको विभिन्न आरोपहरू पनि छ। गाली गर्यो, यस्तो भन्यो, उस्तो भन्यो। गाली भन्ने शब्द चाहिँ तपाईँको जब अपशब्द जहाँ प्रयोग हुन्छ त्यसलाई मात्रै गाली भनिन्छ। जब चाहिँ नि विचारहरू राख्ने कुरामा चाहिँ र विचार राख्दै गर्दाखेरि यसले चाहिँ नि उसलाई गाली गर्यो, उसले चाहिँ उसलाई गाली गर्यो होइन, त्यो हुनुपर्छ। र हामीले अहिलेको समय भनेको हरेक मान्छेले हामीले भेटेर चिया कफी गरेर अफिसमा बोलाएर यो सबै चाहिँ नि कुराकानी गर्ने सम्भव छैन। सञ्जालमा आफ्नो विचारहरू राखिदिइसकेपछि त्यस पछाडि त्यहाँ एउटा डिबेट आउँछ, त्यो डिबेटले एउटा राम्रो खालको पोजिटिभनेस दिन्छ। र यो चाहिँ नि स्ट्याटस लेखो, अनावश्यक लेख्यो होइन, लेख्नुपर्छ, जनतालाई सचेत गराउनुपर्छ, आजको आवश्यकता हो। तर बुझ्ने मान्छेहरूको चाहिँ कमी कमजोरी छ। तर हामीले भन्दैछौँ, हर्क साम्पाङले निरन्तर उठाउनु भएका आवाजहरू के हो त भन्दा राष्ट्रिय स्वाधीनताको सवालमा, राष्ट्रिय सम्प्रभुताको सवालमा र राष्ट्रिय स्वाभिमानको सवालमा उहाँले चर्को आवाज उठाउनु भएको छ। कुरा यही हो। र यही कुरा चाहिँ हाम्रो विपक्षी साथीहरूलाई त्यो सही नभएको कारणले, त्यो पाच्य नभएको कारणले उहाँलाई हाम्रो स्ट्याटस, अध्यक्षज्यूको स्ट्याटस देख्यो कि चाहिँ तपाईँको एलर्जी भएर चाहिँ नि त्यो चाहिँ नि फिभर स्टार्ट हुन्छ। समस्या त्यहाँनिर हो। र यसलाई चाहिँ सकारात्मक कुरा लेख्नुपर्छ, बोल्नुपर्छ, भन्नुपर्छ, यो कुराहरूलाई चाहिँ नि प्रचार प्रसार गर्नुपर्छ। तर बुझ्नेको स्तर कति हो भन्ने मात्रै कुरा हो। र यस कारणले गर्दाखेरि अहिलेको चाहिँ नि यो पपुल्यारिटीको अलिकति धेरै माहौल देखिन्छ। यस कारणले गर्दाखेरि राजनीतिक नितान्त कुरा बुझ्नको लागि चाहिँ फेरि पपुल्यारिटीले मात्रै हुँदैन। त्यसो भएको भएर अब यो सदनमा कुनै शक्ति आउँछ, कुन आधारले आउँछ भन्ने कुरा हो, आएको शक्तिहरू कुन आधारले आएको छ भन्ने कुरा हो। र अहिले आएको शक्तिहरू यो देशको स्वाधीनताको मुद्दा बोकेर, सम्प्रभुताको मुद्दा बोकेर, स्वाभिमानको मुद्दा बोकेर आएको हो कि होइन, हाम्रो मुख्य भनाइ त्यहाँनिर हो। यदि त्यो बोकेर आएको हो भने हामीले छरपष्टै कानुनी हिसाबले कागजको कुराहरू गर्ने हो भने, सामाजिक हिसाबले हेर्ने हो भने, हामी स्थलगत हिसाबले समाजमा हेर्ने हो भने पनि यो देशलाई एउटा पपुल्यारिटीले जुन किसिमको सरकार त गठन भएको छ, तर त्यो पपुल्यारिटीको माध्यमबाट गठन भएको सरकारले मात्रै यो देशको दिगो सुशासन, समृद्धि, उन्नति र प्रगति निकास दिन सक्दैन। त्यसको लागि विकासको कुराहरू हुन्छ। यहाँ विकासको कुराहरू हुँदाखेरि के हो त भन्दाखेरि विकासको कुरा गर्ने हो भने पहिला तपाईँलाई जग चाहिन्छ, यो देशको जग चाहिन्छ। यो देशको जग भनेको के हो? स्वाधीनताको कुरा हो, सम्प्रभुताको कुरा हो, स्वाभिमानको कुरा हो। त्यसमा टेकेर विकास गरेर जाउँ। र जुन नयाँ शक्तिहरू आउनुभएको छ, सरकारमा आफ्नो चाहिँ पहुँच राख्नु भएको छ, उहाँहरूलाई हामी भन्न चाहन्छौँ यो देशको स्वाधीनता र सम्प्रभुता र स्वाभिमानलाई तपाईँहरू अक्षुण्ण राखेर शिरोधर गरेर अगाडि बढ्नुहोस्। आज हामी अहिले पनि तपाईँहरूलाई फुलमालाले स्वागत गर्न तयार छौँ, तर हाम्रो देशको यो राष्ट्रिय स्वाधीनतालाई कतै बन्दकी राखेर, राष्ट्रिय सम्प्रभुतालाई कतै बन्दकी राखेर, स्वाभिमानलाई कतै बन्दकी राखेर तपाईँहरू यस्तो खालको चाहिँ आफ्नो पपुल्यारिटीको एउटा दम्बमा यो खालको व्यवहार गर्नुहुन्छ भने र हर्क साम्पाङज्यूले, हाम्रो श्रद्धेय जननेता हर्क साम्पाङज्यूले जुन आफ्नो विचारहरू र तर्कहरू राख्नुहुन्छ त्यसलाई अवमूल्याङ्कन गरेर त्यसलाई चाहिँ नि सामाजिक सञ्जालमा चाहिँ नि अनावश्यक ढङ्गले त्यसको चाहिँ नि नकारात्मक टिक्का टिप्पणी गर्ने यी कुराहरूले व्यक्तिगत रूपमा भन्नु सक्नुहुन्छ, तर यो समाज र यो देशलाई सकारात्मक बाटो पक्कै पनि दिँदैन। हामीले देश भनिरहँदा, समाज भनिरहँदा पहिला व्यक्ति सक्षम हुन जरुरी छ। व्यक्तिको आफ्नो सकारात्मक प्रवृत्तिलाई समाजमा सही ढङ्गले रूपान्तरण गरेर जानु जरुरी छ। त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा पपुल्यारिटीको अलिक धेरै जङ भएको कारणले, अलिक धेरै यो चाहिने माहौल भनेको कारणले हामीले भनेको वास्तविक कुरा र यथार्थ कुरालाई अलिकति ओझेलमा पार्ने दुस्साहस भइराखेको छ। तर किमार्थ हाम्रो नसाभित्र रगत जबसम्म बहन्छ हामी त्यस्तो कुराहरूबाट पछि हट्नेवाला छैनौँ। ती कुराहरूसँग प्रतिकार गर्नको लागि हामी आज पनि रेडी छौँ र भोलि पनि रेडी हुनेछौँ।
गर्दैछु मैले हर्क साम्पाङ भनेको पारदर्शिता भनेर चिन्ने गर्छ, किनभने उहाँ लाइभ मार्फत मात्रै जनताको समस्याहरू चाहिँ राख्ने गर्छ र जनताको समस्यालाई समाधान गर्ने काम गर्छ। जुन निवर्तमान मेयर हुँदाखेरि पनि उहाँको जब निर्वाचित भइसकेपछि उहाँको कार्यकालबाट चाहिँ लाइभ चाहिँ उहाँले चाहिँ जुन कार्यपालिकाको बैठक चाहिँ लाइभ मार्फत चाहिँ जनतालाई होइन देखाउने काम गर्नुभएकोले गर्दा जुन अहिले पछिल्लो समय चाहिँ हर्क साम्पाङ चाहिँ बालेन शाहले प्रधानमन्त्रीले बोलाएको तर गएन भन्ने खालको कुराहरू उठिरहेको छ।
होइन? अनि हर्क साम्पाङले चाहिँ के भनेको छ भन्दाखेरि जनताको समस्या भनेको संसद सदनमा सदन चल्दाखेरि त्यहाँनिर चाहिँ राख्ने हो, तर कोठे बैठकमा म जाँदिनँ, कोठे बैठकमा जानु उचित हुँदैन भनेर उहाँले भनिरहेको छ। यो एकदमै विरोध भइरहेको छ। कतिले चाहिँ जानु पर्थ्यो, त्यहाँनिर बोलाउँदाखेरि जानु पर्थ्यो, अनि किन गएन भनेर आलोचनाहरू पनि आइरहेको छ भने कतिले चाहिँ होइन संसद सदनमा राख्नुपर्छ जनताको चाहिँ समस्याहरू भनेर भनिरहेको अवस्था छ होइन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? जानु पर्थ्यो हर्क साम्पाङ अथवा हर्क साम्पाङको टिम, अथवा जानु पर्दैन थियो, जे गर्नुभयो ठिक गर्नुभयो भन्ने के लाग्छ तपाईँलाई?
जानुपर्ने र नजानुपर्ने कुरामा उहाँले उठाउँदै आएको कुरा पनि यही हो र राजनीतिक क्षेत्रका बौद्धिक व्यक्तित्वहरूले उठाउँदै आउनुभएको कुरा पनि लगभग ठिक छ, उहाँले भनेकै कुराहरू छ। पहिला संसदको बैठक बोलाएर संसदमा आवश्यक विषयवस्तुहरूलाई प्रथम बैठकलाई सम्पन्न गरिसके पछाडि त्यसपछि गएर ती केही सानासिना के छन् र त्यो सुहाउँदो, त्यो विषय सुहाउँदो विषयवस्तुलाई लिएर प्रधानमन्त्रीको कार्यकक्षमा त्यो जान ठिक हो। तर यो सिँगै यतापट्टि चाहिँ नि यत्रो जनताले चाहिँ नि मत दिएर चाहिँ उहाँ सङ्घीय संसद प्रतिनिधिको रूपमा चाहिँ नि पठाइराखेको यो अवस्थामा र पहिला संसदको बैठक गर्नुपर्ने ठाउँमा त्यो जनताले दिएको मतलाई सामान्य ढङ्गले हेरेर त्यतापट्टि संसदको बैठकलाई चाहिँ पहिला सुरुवात नगरिकन एक हिसाबले उहाँले नै चाहिँ उतापट्टि बोलाइहाल्नुभयो। त्यसो पछाडि यो हामीलाई ठिक लाग्दैन। वैधानिक र नीतिगत हिसाबले पहिला संसदको चाहिँ बैठक चाहिँ यता फुकुवा हुनुपर्छ, अनि त्यस पछाडि हामी कुन कुन विषयमा कहाँ कहाँ जाने कसो गर्ने भन्ने कुरामा हामी जहिले पनि सकारात्मक छौँ भनेर उहाँले भन्नुभएको छ। तर सामाजिक सञ्जालमा चाहिँ नि श्रम संस्कृति पार्टीको चाहिँ अध्यक्ष यहाँ चाहिँ नि अब प्रधानमन्त्रीले जस्तो चाहिँ नि एउटा गरिमामय व्यक्तित्वले बोलाएको ठाउँमा चाहिँ नि जान मानेन भन्ने खालको कुरा जब यसको आलोचना भइराखेको छ, यो त चाहिँ नि सामान्यभन्दा सामान्य अति न्यून राजनीतिक ज्ञान जो ग्रहण गर्दै हुनुहुन्छ साथीहरूले, उहाँहरूले मात्रै त्यो तरिकाले कुरा गर्ने हो। हामीले त कहाँ यो सरकार बहिष्कार गर्ने भन्ने छौँ, यो चाहिँ नि के अरे यो चाहिँ मन्त्री परिषदका विभिन्न कुराहरू चाहिँ नि बहिष्कार गर्ने भनेका छौँ, त्यो त होइन नि। हामीले भनेको के हो त भन्दा पहिला सरकार चाहिँ हाम्रो चाहिँ नि यो सङ्घीय संसदको चुनाव भइसके पछाडि सरकारले पहिला चाहिँ संसदको बैठक बोलाओस्, अनि बाँकी विषयमा हामी कहाँ कहाँ अगाडि बढ्नुपर्ने हो त्यस पछाडि हामी अगाडि बढ्छौँ भन्दै गर्दाखेरि हाम्रा विचार विमर्श र सिद्धान्त र दर्शनलाई मन नपराउने साथीहरूले अनावश्यक चाहिँ यो ट्रोल बनाएको हो। यसको यो चाहिँ यो अनावश्यक ट्रोल बनाएर वाद विवाद गर्नुपर्ने, चाहिँ नि यो अपशब्दहरू प्रयोग गर्नुपर्ने यो चाहिँ ठिक छैन। यो अनावश्यक कुरा हो। यो सचेत नागरिकको तर्फबाट र हामी सचेत युवाहरूले सकारात्मक ढङ्गबाट बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।